You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप ६७९ जनामा कोरोना संक्रमण पुष्टि। पार्टीलाई बहुमतका साथ सुदृढ स्थितिमा पु¥याएर नेतृत्व छाड्ने दावी। नेपाली कांग्रेसको काठमाडौं महानगरपालिकाको नयाँ नेतृत्व चयनका लागि मतदान। अब समाचार विस्तारमा। नेपालमा आइतबार ६७९ जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको ७०७० PCR परीक्षणका क्रममा ५७४ र ३८५० एन्टिजेन परीक्षणका क्रममा १०५ जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या ८,८९,२२६ पुगेको छ। त्यस्तै कोरोनाका कारण थप ७ जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा ११,१६४ जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप १,४०५ संक्रमित निको हुँदा हालसम्म नेपालमा ७,६९,२२४ संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा १७,८०४ सक्रिय संक्रमित आइसोलेसन र २५२ जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई बहुमतका साथ सुदृढ स्थितिमा पु¥याएर नेतृत्व छाड्ने बताउनु भएको छ। आइतबार ललितपुरमा पार्टीको विधान महाधिवेशनमा प्रस्तुत राजनीतिक प्रतिवेदनमाथि उठेका प्रश्नको जवाफ दिँदै अध्यक्ष ओलीले पार्टीलाई कुनै मधुकैटभले हल्लाउन नसक्ने सुदृढ स्थितिमा पु¥याएर मात्र नेतृत्व छाड्ने बताउनु भएको हो। अध्यक्ष ओलीले प्रचण्ड माधवले पार्टी एकीकरणको बाटो छाडेर सत्ता गुटबन्दी मार्फत पार्टी ध्वस्त पार्न खोजेपछि आफूले जोगाएको बताउनुभयो। उहाँले देश र जनताले देखाएको विश्वास एक इन्च पनि तलमाथि हुन नदिने दावी गर्नुभयो। अध्यक्ष ओलीले देश बनाउने कर्तव्य एमालेको रहेको भन्दै देश बन्न सकेन भने यसको दोषी आफ्नो काँधमा पर्ने धारणा राख्नुभयो। ओलीले सुशासन समृद्धिका विषयमा अरू राजनीतिक पार्टीसँग एमालेको भिन्नता रहेको उल्लेख गर्नुभयो। एमाले नेतृत्वको सरकारले गरेको असाधारण विकासको कामलाई कसैले उछिन्न नसक्ने ओलीले तर्क गर्नुभयो। ओलीले आफ्नो देवत्वकरण भयो भन्नु विरोधीहरूले चलाएको हल्ला मात्र भएको भन्दै पार्टीमा लिडरसिप हुने र लिडरसिप वरिपरि पार्टी र आन्दोलन एकतित्र हुने बताउनुभयो।
फाटोवादका विरुद्ध जुझ्नु परेको छ। एकै ठाउँ बस्नै नसक्ने, एक हुनै नसक्ने, एक ठाउँ भयो कि फुटिहाल्नु पर्ने, अलिकति शक्ति आर्जन गर्यो कि फुटिहाल्नु पर्ने, सहन खप्नै नसक्ने यो प्रवृत्ति र आफ्नो स्वार्थलाई केन्द्र भागमा राखेर फुट्ने प्रवृत्ति, यो हामीले अगाडिदेखि देख्दै आएका छौँ र अहिलेसम्म पनि यो प्रवृत्ति चालु छ, जो कम्युनिस्ट आन्दोलनको एकताको लागि र विकासको लागि बहुतै हानिकारक छ। त्यसकारण हामीले आफ्नो स्वार्थ, आफ्नो पद, आफ्नो प्रतिष्ठा यसैलाई केन्द्र भागमा राखेर यसको केन्द्र वरिपरि हिसाब किताब गरेर पार्टी एकतामा नोक्सान पुग्ने खालको या पुर्याउने खालका कुनै पनि गतिविधि गर्नु हुँदैन। त्यहाँ नेकपा एमालेमा बोल्नै पाइँदैन भनेर उनीहरूले के खोजेका छन्, के सोचेका छन् भने यहाँ बहुत झगडा भइदिए हुन्थ्यो, मारामार भइदिए हुन्थ्यो, नेता कोही स्थापित हुन नपाए हुन्थ्यो, सब खुइलिए हुन्थ्यो, सबैलाई खुइल्याउन पाए हुन्थ्यो, आफ्नै पार्टीभित्र अनेक थरी लान्छना लगाएदेखि त्यसैलाई समातेर भन्न पाइन्थ्यो। अनि उनीहरू देवत्वकरणका कुरा उठाउँछन्। हामी कसैलाई देवता मान्दैनौँ, देवत्वकरण गर्दैनौँ, तर लिडरसिप हुन्छ, लिडरसिपका वरिपरि पार्टी एकत्रित हुन्छ, आन्दोलन एकत्रित हुन्छ। मान्छेहरू अहिले हाम्रा विरोधीहरू दुईटा कुराले अत्यन्त चिन्तित छन्। एउटा, म बाँचिराखेका हुनाले चिन्तित छन्। यो बिमारी हुन्छ, अपरेसन गर्छ, फेरि किडनी फेर्छ, फेरि के गर्छ, मेनिन्जाइटिस हुन्छ, फेरि बाँच्छ, बिमारी भयो अब त होला कि भने फेरि बाँच्छ, एउटा कुरा। अर्को, कार्यकर्ताले जनताले असाध्यै धेरै माया गर्छन्, त्यसले एमालेलाई फाइदा पुग्छ, जनता गोलबन्द हुन्छ, त्यसकारण चिन्तित छन्। अब बाँचेकैमै चिन्तित छन् त म के गरौँ?
तपाईहरुले जुन विश्वास दिनुभएको छ त्यो विश्वास एक थोपो पनि तलमाथि पर्ने छैन। देशको हितको विरुद्ध, जनताको हितको विरुद्ध, प्रगतिको विरुद्ध, पार्टीको हितको विरुद्ध एउटा पनि कदम मबाट चालिने छैन। म व्यक्तिको रूपमा होइन, मैले अहिले नेकपा एमालेको अध्यक्षको रूपमा भन्दैछु, नेकपा एमालेको अध्यक्षको हैसियतमा भन्दैछु, नेकपा एमालेलाई मलाई लाग्छ बहुमतमा पुर्याएर यस्तो उस्तो कुनै मधुकैटभले हल्लाउन नसक्ने, कमलको फुल भए हल्लाउँदा रहेछ, हल्लाउन नसक्ने खालको सुदृढ स्थितिमा पुर्याएर छोडिदियो। त्यसकारण तपाईहरूको विश्वास एउटा तपाईहरूको साथीको रूपमा, एउटा तपाईहरू जस्तै कार्यकर्ताको, पार्टीको कार्यकर्ताको रूपमा अथवा आफ्नो अगुवाको रूपमा, नेताको रूपमा पनि तपाईहरूले जुन विश्वास गर्नुभएको छ त्यो एक इन्च तलमाथि, एक सेन्टिमिटर तलमाथि, एक सुता तलमाथि पर्ने छैन। यो कुरा मैले आफ्नो सिङ्गो जीवन आन्दोलनप्रति समर्पित गरेर देखाएको पनि छु र 70 वर्षसम्म यस्ता कठिन दिनमा त देखाएँ भने अब त त्यति कठिन दिन त सायद नआउलान्। यो दक्षिणपन्थी अवसरवाद, यसले सङ्गठन निर्माण हुन दिँदैन, यसले जुझारू क्रान्तिकारी परिवर्तनकारी ढङ्गले अगाडि बढ्न दिँदैन र सङ्गठनात्मक अराजकताले पार्टीलाई एक ढिक्का हुन, एकजुट भएर अगाडि बढ्न दिँदैन। त्यसकारण यसलाई हामीले परास्त गर्नै पर्छ र जबजको मार्गदर्शनमा समाजवादको आधार निर्माण गर्न हामी अगाडि बढ्नुपर्छ। यसले मात्रै हामीलाई समाज परिवर्तनको बाटोमा अगाडि लगाउँछ। हाम्रो पार्टी के का लागि? हाम्रो पार्टी हामीले ठुलो पार्टी बनाउन, ठुलो पार्टी देखाउनका लागि हो र हाम्रो पार्टी देशको परिवर्तन गर्नका लागि हो, जनताको जीवनमा परिवर्तन ल्याउनका लागि हो, यस देशबाट गरिबी हटाउनका लागि हो, अशिक्षा हटाउनका लागि हो, पछौटेपन हटाउनका लागि हो पार्टी। नत्र भने यो जलगैँडाको ज्यान जस्तो ठुलो मात्रै हुने हो र। यो काम काजी पार्टी हो, देश र जनताको सेवक पार्टी हो र सेवकको हिसाबले नै हामीले देश र जनताका निम्ति काम गर्छौँ। र हामीलाई ठुलो हैसियत किन चाहियो, ठुलो पार्टी किन चाहियो? यसकारण कि देश बनाउनु छ हामीले। देश बनाउनका लागि हामीलाई ठुलो पार्टी चाहियो। एक महिनामा के काम गर्यौँ भनेर मैले सरकार बनेको एक महिनामा सम्बोधन गर्दा एक महिनामा के काम गर्यौँ हामीले भनेर देखाएका थियौँ। अहिले 2.5 महिनामा सरकार पनि बन्दैन, देखिहाल्नुहोस्। आफ्ना निम्ति, आफ्ना निम्ति, आफ्ना निम्ति हामीले भूमिहीन गरिब सुकुम्बासीहरूका लागि जे काम गर्ने भन्यौँ, आयोग बनायौँ, सबै कुरा भइसक्यो। ठिक्क अब धनी पूर्जा दिने, जमिनको समस्या समाधान गर्ने बाटोमा लाग्ने बेलामा हो, त्यति बेला आयोग भङ्ग भयो। हामी सरकारबाट हट्यौँ, सुकुम्बासीका सपना खेर गए। हामी सरकारबाट बाहिर्यौँ, भूमिहीनका सपना बाहिरिए। हामी सरकारबाट हट्यौँ, सबै कुरा हट्यो। हामी भनिराखेका थियौँ यस वर्ष सन् 2021 भित्र मेलम्चीको बाटो बनाएर हेडिङ त्यो हेड सफा गरेर पानी हामी जनवरी 1 तारिकसम्ममा काठमाडौँमा झार्छौँ भनेर हामीले भनेका थियौँ। उनीहरू सरकारमा आउने बित्तिकै वैशाखमा भने। म दावा साथ भन्छु, वैशाखमा यिनीहरूले पानी झार्न कुनै हालतमा पनि सम्भव छैन, कुनै हालतमा। काम नगरी यसै कुनै टुनामुनाले आउँछ त्यो पानी? बाटो बनाउनु परेन, बाटो बनाएर अनि त्यहाँ सफा गर्नु परेन हेडरेस्टहरू सबै खोइ। त्यस कारण यो बन्नेवाला छैन। सम्भवतः 15 महिनापछि चुनावपछि नेकपा एमालेको सरकार आउँछ, त्यसपछि यो काम थाल्ला। नेपाली जनताले बुझ्ने भाषामा हाम्रा कार्यभारहरू हामीले अब स्थानीय तहको निर्वाचन जित्नै पर्नेछ, स्थानीय तहको निर्वाचन जित्नै पर्नेछ। सङ्घीय र प्रदेश तहका निर्वाचन जित्न पर्नेछ र त्यहाँ हाम्रो अत्यधिक सफलता हामीले प्राप्त गर्नुपर्नेछ। धेरै सकेसम्म सबै प्रदेश सरकार र केन्द्रीय सरकारमा हामीले फेरि हामीले आफ्नो वर्चस्व जमाउनु पर्नेछ। बहुमतको सङ्घीय सरकार, केन्द्रीय सरकार एमालेको बहुमतको सुदृढ सरकार बनाउनु पर्नेछ।
ओलीले आफूमाथि प्रहार गरेर एमाले कमजोर बनाउने प्रयास भइरहेको धारणा पनि राख्नुभयो। विरोधीहरू आफू बाँचिरहेकाले र अर्को कार्यकर्ता र जनताले माया गरेको देखेर विरोधीहरू चिन्तित रहेको उहाँले तर्क गर्नुभयो। नेपाली कांग्रेस काठमाडौं महानगरपालिकाको नयाँ नेतृत्व चयनका लागि मतदान भएको छ। राष्ट्रिय सभागृहमा नेतृत्व चयनका लागि आइतबार मतदान भएको हो। यसअघि शनिबार सुरु नगर अधिवेशनमा मतदाताको अन्तिम नामावली प्रकाशन गरिएपछि समय अभाव भएको भन्दै मतदान गरिएको थिएन। काठमाडौँ महानगरको सभापतिका लागि नीलकाजी शाक्य र प्रगतिमान रञ्जितबीच प्रतिस्पर्धा छ। शाक्य प्रकाशमान सिंह र गगन थापा समूहको साझा उम्मेद्वारी हुन्। शेरबहादुर देउवा र भीमसेन दास प्रधान समूहबाट रञ्जित उम्मेद्वार बनेका छन्। उपसभापति पदका लागि सनत कुमार महर्जन, सुशील ढकाल, सुरवीर नाथ खनाल र भरत तण्डुकारको उम्मेद्वारी परेको छ। यस वर्षको विश्व बसोबास दिवस तीव्र सहरी क्रियाकलापको लक्ष्य कार्बन रहित विश्व भन्ने नाराका साथ मनाइने भएको छ। सहरी विकास तथा भवन निर्माण विभागले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै असोज 18 गते अर्थात् सोमबार विभिन्न कार्यक्रमको आयोजना गर्दै मनाउने जानकारी दिएको हो। हरेक वर्ष अक्टोबर महिनाको पहिलो सोमबार विश्व बसोबास दिवस मनाइने गरिन्छ। यस वर्षको नाराले न्यून कार्बन उत्सर्जन हुने वातावरण मैत्री विकासका क्रियाकलापहरू अवलम्बन गरी उत्थानशील दिगो सहरी विकास गर्न प्रयास गर्नुपर्ने सन्देश दिएको विश्व बसोबास दिवस 2078 मूल तयारी समितिका संयोजक विष्णु प्रसाद शर्माले जानकारी दिनुभयो। उहाँले सोमबार हुने कार्यक्रममा दिगो सहरी विकासका लागि विज्ञहरूबाट कार्यपत्र प्रस्तुत हुने उहाँले बताउनुभयो। बढ्दो सहरीकरणका कारण पूर्वाधार र सेवा सुविधाको अपर्याप्तता, बढ्दो वायु प्रदूषण, फोहोर मैला विसर्जन जस्ता समस्या अहिले ठूलो चुनौतीका रूपमा रहेकाले यसमै केन्द्रित रहेर दिवस मनाइने उहाँको भनाइ छ।
यस वर्ष अक्टोबर महिनाको पहिलो सोमबार 4 अक्टोबर 2021 अर्थात् असोज 18 2078 का दिन विश्व बसोबास दिवस 2078 मनाउने निर्णय भएको छ। विश्व बसोबास दिवस 2021 को नारा accelerating urban action for a carbon free world रहेकोमा नेपालीमा तीव्र सहरी क्रियाकलापको लक्ष्य कार्बन रहित विश्व तय गरिएको छ। विश्वव्यापी रूपमा सहरी जनसङ्ख्या बढ्दो क्रममा रहेको छ। विश्व बैङ्कको तथ्याङ्क अनुसार सन् 1990 देखि हालसम्म सहरी जनसङ्ख्या 4 गुणाले बढेर 4.2 अरबभन्दा धेरै भइसकेको छ, जसले गर्दा वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा बढेर सोही अवधिमा विश्वव्यापी तापमान ग्लोबल वार्मिङ एक तिहाईभन्दा बढी बढेको छ। विश्वको ऊर्जाको करिब 75% ऊर्जा सहरहरूले खपत गरिरहेको र 70% विश्वव्यापी हरितगृह ग्यास उत्सर्जनको लागि सहरी जनसङ्ख्या जिम्मेवार रहेको तथ्याङ्कबाट देखिन आउँछ। सन् 2015 को जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुसार कार्बन उत्सर्जन घटाई जलवायु परिवर्तन निर्धारित सीमाभित्र राख्नको लागि सहरी व्यवस्थापन मुख्य चुनौती रहेको हुँदा यसमा विशेष ध्यान दिनु जरुरी छ। विश्वको सबै राष्ट्रहरूले आफ्नो बजेटको ठूलो हिस्सा सहरीकरणमा खर्च गर्दै आइरहेको सन्दर्भमा सहरी व्यवस्थापन सबै राष्ट्रहरूको मुख्य एजेन्डाको रूपमा रहेको छ। दिगो विकास लक्ष्य एसडिजी को लक्ष्य 11 ले समावेशी तथा दिगो सहरीकरण गर्ने लक्ष्य लिएको छ भने लक्ष्य 13 ले जलवायु परिवर्तनलाई मुख्य मुद्दाको रूपमा समेटेको पाइन्छ।
पत्रकार सम्मेलनमा विभागका महानिर्देशक नवराज प्याकुरेलले पोखरीको जीर्णोद्धार, पुराना सडक मर्मत गरिरहेको जानकारी दिनुभयो। पुराना सहरको निजी आवासलाई बलियो र पुनर्जीवित गर्न कार्ययोजना बढाएको उहाँले बताउनुभयो। उहाँले नयाँ सहर विकास कार्यक्रम, स्मार्ट सिटी विकास कार्यक्रम र विभिन्न नगरपालिकाहरूमा एकीकृत सहरी विकास योजना तयार गर्ने कार्य गर्दै आएको बताउनुभयो।
साँखुमा विभिन्न ठाउँमा चाहिँ हामीले पोखरीहरूको जीर्णोद्धार गर्ने अनि पुराना स्ट्रिटहरू बनाउने त्यो काम गरिरहेका छौँ भनेदेखि सार्वजनिक महत्त्वका भवनहरूको सवालमा र मन्दिरको सवालमा चाहिँ सार्वजनिक भवनहरू चाहिँ सहरी विकास विभागले त्यसको ओनरसिप लिन्छ र मन्दिर, देवालय, शिवालय चाहिँ हाम्रो पुरातत्व विभागले त्यसको कार्यक्षेत्र पर्छ। अनि हामीले चाहिँ त्यसमा काम सुरु गरिसकेका छौँ र निजी आवासमा पनि यसलाई चाहिँ स्ट्रेन्थेन गर्ने, बलियो बनाउने, यसलाई चाहिँ पुनर्जीवित बनाउने सिलसिलामा हाम्रा कार्ययोजनाहरू केही सुरु भएका छन् र अझै पनि अलि अझ बढी हामीले ध्यान दिनुपर्ने अवस्था छ। र अर्को कुरा चाहिँ बाटोलाई हामी पूर्वाधारको पनि पूर्वाधार भन्छौँ। इन्फ्रास्ट्रक्चर अफ इन्फ्रास्ट्रक्चर भनेको अरू पूर्वाधारको लागि पनि बाटो चाहिँ मुख्य पूर्वाधार हो भन्ने हिसाबले त्यसमा चाहिँ हाम्रो सहरी सडकको निर्माणमा सहरी विकास तथा भवन निर्माण विभागको असाध्यै ध्यान गएको छ। विगतदेखि हामीले चाहिँ विभिन्न जस्तो एसियाली विकास ब्याङ्कको सहयोगमा विभिन्न नगरपालिकाहरूमा हामीले चाहिँ साझेदारी कार्यक्रमहरू त्यहाँ चाहिँ हाम्रो यो कार्यक्रमहरूलाई डिप्लोय गरेर त्यहाँ चाहिँ काम गऱ्यौँ, सडक सुधारको कामहरू गरेका छौँ, ड्रेनेज सुधारको काम गरेका छौँ भनेदेखि सहरी विकास विभागले नेपाल सरकारकै लागतमा सघन सहरी विकास कार्यक्रम भनेर विभिन्न जिल्लाहरूमा यो सडक विस्तार र सहरी सडक विस्तार र स्तरोन्नतिको कामहरू गरिरहेको छ। यस कारणले चाहिँ हाम्रो यो सहरी विकास विभागको ध्यान मनग्गै गएको छ र अब हाम्रो मतलब लिमिटेड बजेट, हाम्रो त सीमित साधन र स्रोतलाई अप्टिमम युज गर्ने हिसाबले हामीले काम गरेका छौँ।
सहरी क्षेत्रमा बढ्दै गएको जनघनत्वका कारण देखा परेका समस्या र चुनौती तथा तीव्र सहरीकरणले सहरी आगमनमा परेको समस्या समाधान गर्न जनचेतना जगाउने उद्देश्यले यो दिवस मनाउन थालिएको हो। अवैध रूपमा पटका पदार्थको भण्डारण गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाले विभिन्न समयमा उपत्यका बाहिरबाट गैर कानुनी रूपमा लुकाई छुपाई गरेर ल्याएको 25 लाख मूल्य बराबरको पटका, भुइँचम्पा लगायत आतिशबाजी जन्य पदार्थसहित सर्लाही घर भई हाल काठमाडौँको कागेश्वरी मनोहरा 8 गोठाटार बस्ने 30 वर्षीय कामेश्वर प्रसाद यादवलाई पक्राउ गरी सार्वजनिक गरेको हो। गोप्य सूचनाका आधारमा प्रहरीले गोठाटार स्थित यादवको गोदाममा छापा मार्दा ठूलो परिमाणको विभिन्न प्रकारका पटकाहरू बरामद गरिएको महाशाखाका प्रमुख एसएसपी चन्द्र कुबेर खापुङले जानकारी दिनुभयो। उहाँले गोदामबाट गमला पटका 25 केजी, फ्लावर कोन पटका 420 केजी, चक्र पटका 120 केजी, हाइड्रोबम पटका 3 कार्टुन लगायत बरामद गरिएको बताउनुभयो। पक्राउ परेका व्यक्तिले काठमाडौँमा इँटा ल्याउने ट्रकमा लुकाई छुपाई पटका ल्याउने गरेको खुलेको पनि जानकारी दिनुभयो।
आतिशबाजी पटकाको लागि प्रयोग हुने सामानहरूको अलिकति हाम्रो फोकस त्यता गइसकेको छैन अहिले। उनीहरूले चाहिँ हाम्रो ध्यान चाहिँ प्रहरीको प्रशासनको ध्यान त्यतातिर चाहिँ केन्द्रित भइ नसकेको अवस्थामा उनीहरूले अलिकति चलाखी अपनाएर त्योभन्दा पहिला नै विभिन्न सामानहरू ल्याउने क्रममा इँटा ल्याउने होइन, इँटाको ट्रकमा हालेर ल्याएको देखिन्छ कति सामानहरू। उता तराईबाट इँटा आउँछ यहाँ, त्यसो त इँटा डिपो छ त्यहाँनिर, त्यो इँटा डिपो आउँदाखेरि त्यही ट्रकमा यो पनि हालेर ल्याएको देखिन्छ। र यो चाहिँ अलिकति अब उनीहरूले अलिकति चलाखी गर्नु खोजेको देखिन्छ। तर अब अहिले चाहिँ अब यो अघि मूल्यको कुरा आयो नि होइन, लगभग 25 लाख लगभग। अब यो त अब यसको कुनै मूल्यै छैन नि काठमाडौँमा, तपाईँहरूलाई थाहा छ। यो एउटा कुरो यतिमा भन्यो भने 10 रुपियाँ 5 रुपियाँ पर्ने कुरो 50 रुपियाँमा हो भने लाने भने छ, नत्र छैन भन्ने हिसाब किताबले बेच्छन् यिनीहरूले त्यो। त्यस कारण अब अलिकति यो अलिक ठुलै मात्रा नै परिणाम प्राप्त भएको भन्ने हुनाले विभिन्न पटक जस्तै इँटा डिपो छ उसको, त्यो इँटा उसको होइन, इँटा तराईतिरबाट इँटा ल्याएर भट्टारबाट इँटा किनेर ल्याएर यहाँ डिपो राखेर बेच्ने डिपो पनि छ उसको के, त्यो कबाडीको सामान पनि गर्छ, त्यो डिपो पनि राख्छ। त्यसो गर्दाखेरि चाहिँ त्यो इँटा आउँदाखेरि प्रत्येक इँटाको ट्रकमा निश्चित सामानहरू राखेर पठाएको देखिन्छ।
पक्राउ परेको व्यक्तिलाई विस्फोटक पदार्थ सम्बन्धी कसुर अन्तर्गतको मुद्दामा आवश्यक कारबाहीका लागि महानगरीय प्रहरी परिसर टेकु पठाइएको महाशाखाले जनाएको छ।
66औं प्रहरी दिवस 2078 को अवसरमा नेपाल प्रहरीले यात्रु सहायता कक्षमा तपाईको मास्क खोइ अभियान सुरु गरेको छ। आइतबार काठमाडौँको गौशालामा प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले अभियान सुरु गर्नुभएको हो। अभियान अन्तर्गत चाडबाडका अवसरमा महानगरीय ट्राफिक प्रहरी महाशाखाले सञ्चालन गरेको यात्रु सहायता कक्षबाट मास्क वितरण गरिने बताइएको छ। चाडपर्वका बेला यात्रुको चाप बढी हुने र कोरोना संक्रमणको जोखिम हुने भएकाले यात्रु सहायता कक्षबाटै मास्क वितरण गर्नका लागि अभियान नै सुरु गरिएको महाशाखाले जनाएको छ। अभियानको शुभारम्भ गर्दै प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले कोरोनाका कारण नेपाल पनि निकै प्रभावित भएको र अझै पनि कोरोना जोखिम कायमै रहेकाले प्रहरीले अभियान सुरु गरेको जानकारी दिनुभयो। उहाँले विगतमा 8 लाख भन्दा बढी मास्क वितरण गरिएको र अझै पनि मास्क वितरण गरिने बताउनुभयो।
संसार र नेपालकै निम्ति पनि राम्रो वर्ष रहेन। हामीले अन्तर्राष्ट्रिय महत्त्वका र राष्ट्रिय महत्त्वका मूर्धन्य व्यक्तित्वहरूलाई गुमाउनु पर्यो। तर आजको दिनलाई त्यही शक्तिलाई, त्यही शोकलाई शक्तिमा बदल्ने एउटा प्रस्थान बिन्दुको रूपमा ग्रहण गर्न सक्यौँ भने त्यो सार्थक पहल हुन्थ्यो भन्ने मलाई लाग्छ। नेपाल प्रहरीको काम वस्तुत मास्क बाँड्ने अथवा अक्सिजन कलेक्सन गर्ने होइन। हामी आम कल्याणकारी हिसाबले यो पेसामा लागेका छौँ। मलाई यी कुराहरू भन्दा गौरव लाग्छ, हामीले झन्डै 8 लाखभन्दा बढी मास्क विगत कोभिड-19 पेन्डेमिकको अवसरमा बाँडिसकेका छौँ र हामीले 10,000 प्लस अक्सिजन सिलिन्डरहरू पनि गैर मेडिकल पर्पोजमा प्रयोग भएकोलाई मेडिकल पर्पोजमा ल्याउने काम गऱ्यौँ। यसमा हामी गौरव अनुभव गरिरहेका छौँ। यसबाट के कति मानिसहरूले आफ्नो ज्यान बचाउन सक्नुभयो त्यसको तथ्याङ्क हामीसँग छैन, तर हाम्रो यो प्रयासले एकजना मात्रै मान्छेको पनि ज्यान बचेको थियो भने त्यो अति उल्लेख्य विषय हो भन्ने कुरा पनि म यहाँहरूसँग निवेदन गर्न चाहन्छु।
यस्तै ट्राफिक महाशाखाका प्रमुख एसएसपी जनक भट्टराईले जनचेतनामूलक कार्यक्रमका साथै मास्क अभियान सुरु गरिएको बताउनुभयो। उहाँले चाडबाडका अवसरमा कोरोना जोखिम बढ्ने भएकाले यात्रुहरूको सुरक्षाका लागि ट्राफिक प्रहरीले समन्वयकारी भूमिका खेल्ने उल्लेख गर्नुभयो।
मापदण्ड पालना गर्नुपर्छ भनेर सिट क्षमताभन्दा बढी यात्रुलाई आउन नदिने, मास्क नलाइकन सवारी साधनमा चढ्न नदिने, मास्क नलाउनेलाई चाहिँ यसरी मास्क चाहिँ वितरण गर्ने, त्यसपछि जनचेतनाका हाम्रो ट्राफिक जनचेतनाका पर्चीहरू वितरण गरेर उहाँहरूलाई अवेर गर्ने, लुटपाट हुन नदिने, यी कुराहरूमा फोकस गरेर चाडबाडलाई सुरक्षित बनाउन हामी लागिरहेका छौँ।
यो अहिले काठमाडौँ उपत्यकाभित्र नाकाहरूबाट सवारी साधन कति बाहिरिन्छन्, कति भित्रिन्छन्?
अहिलेको भित्रिने र बाहिरिने सङ्ख्या चाहिँ नि बढेको छैन, जति भित्री आएछन् त्यति नै बाहिर आएको अवस्था छ। सङ्ख्या अहिले मसँग एकछिन डाटा चाहिँ मसँग अहिले ठ्याक्कै भएन, तर भित्रिने र बाहिरिने सङ्ख्या चाहिँ थपघट छैन। भन्नाले त चाडबाड सुरु भयो, बाहिरिने सङ्ख्या बढ्नुपर्ने हो हाम्रो हिसाबले।
अनुमानित।
महाशाखाले काठमाडौँको गौशाला लगायत सुन्धारा, सातदोबाटो, कोटेश्वर, माछा पोखरी र कलङ्कीबाट पनि अभियान सुरु गरेको छ। साताको पहिलो कारोबार दिन सुनचाँदीको मूल्य वृद्धि भएको छ। सुन तोलामा 200 रुपियाँले बढेको हो। यस दिन छापला सुन प्रति तोला 89,800 रुपियाँ तोकिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै तेजाबी सुन प्रति तोला 89,350 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। चाँदी तोलामा 20 रुपियाँले वृद्धि भएको हो। महासंघका अनुसार चाँदी प्रति तोला 1,160 रुपियाँमा खरिद बिक्री भइरहेको छ। साताको पहिलो कारोबार दिन नेप्से सूचक 2% भन्दा धेरैले घटेको छ। असोज मसान्तको ब्याज तिर्न र चाडपर्वको लागि रकम जोहो गर्न खोज्दा नेप्से सूचक झनै दबावमा देखिएको हो। यस दिन नेप्से सूचक 55.93 अङ्कले घटेर 2577.49 बिन्दुमा झरेको छ भने सेन्सिटिभ सूचक पनि 11 अङ्कले घटेको छ। यस दिन 232 वटा कम्पनीको 89,48,937 किता सेयर 4 अर्ब 11 करोड 38 लाख 14,246 रुपियाँमा खरिद बिक्री भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 679 जनामा कोरोना संक्रमण पुष्टि। पार्टीलाई बहुमतका साथ सुदृढ स्थितिमा पु¥याएर नेतृत्व छाड्ने दावी। नेपाली कांग्रेसको काठमाडौं महानगरपालिकाको नयाँ नेतृत्व चयनका लागि मतदान।
हस् त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.